पानी हेर, यो त हिमालको फेदा झरे जस्तै भयो त। ओ मिलन दाइ, ससुराली कति घन्टा लाग्छ यहाँबाट अब? 2 घन्टा। मिठो छ पानी? आम्मो, हिमालको फेदीबाट झरेको छ चिसो कञ्चन हेर। आम्मो, म कान्छी त पहिला पनि आएको त? फर्स्ट टाइम थियो र? फर्स्ट टाइम थियो र?
First time हो म त।
आम्मो, माङजाबुङ गाविसको चौथी बजार भन्ने स्थानमा हामी आइपुग्यौँ। मलाई लाग्छ दर्शकवृन्द, यहाँका स्थानीय बासिन्दाहरूको लागि एउटा मुख्य बजार सेवा सुविधालाई यसो उपभोग गर्ने होइन। निकै थकै लागेको छ गाइज होइन। अनि यहाँ भाइहरू पुरा बसिरहेछ, उठ्ने बित्तिकै खाजासाजा लिएर गाइज होइन। लाग्यो अनि जति मलाई त सोल्टी जस्तो खतरा नाच बोल्दै थियो त, अनि गलेको त्यो गलेको पनि सबै बिर्स्यो होला है बोल्दा त।
एकदम।
जिल्लाको माङजाङ भन्ने स्थानमा छौँ दर्शकवृन्द। हामी हिजो उता पाँचथर जिल्लाका आङसराङबाट यहाँ हामी प्रस्थान भएको दर्शकवृन्द। यहाँको जोइन साहब हुनुहुन्छ। हेलो जोइन साहब, आफ्नो सासु ससुरा आफू कस्तो फिल भइरहेछ, कस्तो भइरहेछ भन्नु त? बोरिङ। हेलो दर्शकवृन्द होइन, आज चाहिँ हामी पाँचथर जिल्लामा छौँ। पाँचथर जिल्लाको भने आफ्नो स्थान आङसराङमा दर्शकवृन्द। आज हामी यहाँ आङसराङबाट दर्शकवृन्द होइन, माङजाङ भन्ने स्थानसम्म हामी प्रस्थान हुन्छ। किनभने दर्शकवृन्द होइन, आजभन्दा केही महिना अगाडि एउटा दाइको सासु र ससुरा आमाको केही दिनकै अन्तरालमा होइन उहाँहरूको स्वर्गवास भएको थियो दर्शकवृन्द होइन। अनि हाम्रो लिम्बू जातिको संस्कार अनुसार एउटा बर्खान्त सुदाइ भोजमा हामी जाँदैछौँ। अबको केही समयको तयारी पश्चात हामी यहाँबाट लाग्छौँ। दर्शकवृन्द, हाम्रो आज यात्रा निकै लामो नै होला जस्तो छ, किनभने यहाँबाट दर्शकवृन्द होइन उक्त स्थानसम्म पुग्नलाई हामीलाई लगभग 4-5 घन्टै लाग्छ। हामी लाग्छौँ अबको केही समयको तयारी पश्चात दर्शकवृन्द।
लु छिटो जाऊ, छिटो छिटो।
आज हाम्रो यात्रा निकै लामै होला दर्शकवृन्द, किनभने यहाँबाट दर्शकवृन्द होइन उक्त स्थानमा पुग्नको निमित्त हामीलाई 4-5 घन्टै लाग्छ। म दर्शकवृन्दहरूलाई हाम्रो त्यो यात्राको झलकहरूलाई म अपडेट गर्दै जानेछु दर्शकवृन्द है त।
दर्शकवृन्द, करिब 1-2 घन्टाको हिँडाइ पश्चात निकै नै प्यास र थके सँगसँगै हामी अहिले माङजाम गाविस प्रवेश गरिसक्यौँ दर्शकवृन्द। कस्तो टेस्टी पानी हेर, यो त हिमालको फेदा झरे जस्तै भयो त, कस्तो दामी पानी हेर। दर्शकवृन्द होइन, यहाँ लेकाले ऐसुलो पनि पाउँदो रहेछ गाइज होइन। आमा ल भाइ ल खानु त, कस्तो रातो कलरको दर्शकवृन्द होइन। यो टेस्ट कस्तो रहेछ यसको?
यसको अमिलो अमिलो रहेछ, अमिलो अमिलो गुलियो, मिठो मिठो रहेछ।
मिठो छ, मिठै छ, मिठो छ। ल गाइज होइन, अब लेकाले ऐसुलो पाक्ने सिजन चाहिँ यो रहेछ गाइज होइन। हामीले यहाँ एकैछिन थकाइ मार्दाखेरि पानीको मुहान पनि भेट्यौँ गाइज होइन, अनि पानी पनि पियौँ गाइज होइन। एकदमै मिठो पानी छ, हिमालको कोखबाट झरेको जस्तो चिसो। हामी यहाँ दर्शक होइन, अब एकैछिन थकाइ मार्छौँ अनि हामी लाग्छौँ गाइज यहाँबाट।
बस्तीको त्यति नै छ।
ओ मिलन दाइ, ससुराली अब कति घन्टा लाग्छ यहाँबाट? अब 2 घन्टा। दाइले अब हाम्रो गन्तव्य स्थल 2 घन्टा लाग्छ भन्दै हुनुहुन्छ गाइज होइन। केटाहरू भाइहरू ओखरको बोर्डर हेर्दैछ, प्रकृतिसँग रम्दैछन् केटाहरू। कान्छा गरियो निकै लङ टाइम पछि होइन, यसरी गइयो नि त पाहुना होइन। जस्तो त केटाहरू कस्तो फिल भइरहेको छ अरे।
एकदम मजा रमाइलो।
त्यही हो दर्शक बिन्दैन, चेली बेटीहरू अगाडि गइरहेछन्, हामी भेट्छौँ। अब पानीले अलिकति हाम्रो डिस्टर्ब गरेको थियो गएको छैन। मिठो छ पानी, आमा हिमालको फेदीबाट झरेको छ चिसो कञ्चन होइन।
पानी त धेरै मिठो रहेछ,
आमा
एकदम चिसो रहेछ पानी त। आम्मा,
पेप्सीहरू छैन है, मिनरल वाटरको बोतलहरू यहाँको लगेर जानु पऱ्यो नि होइन।
बोतल भए त
ठिक छ, यो पानी धेरै खाइराख भाइ, अब यस्तो पाउँदैनस् क्या। अब दर्शक पिँदैन, हामीले थकाइ मारिसक्यौँ। अब यहाँबाट हाम्रो यात्रा पुनः अघि बढ्नेछ दर्शक। ल है साथीहरूलाई बिस्तार जम्मै बिस्तारै ल ल मिलन दाइ हिँड्नुहुन्छ। दर्शक पिँदैन, करिब हामी आङसाङबाट यहाँ लगातार 2 घन्टा हिँडाइपछि चौथी बजार नजिक आइपुग्नु आँटेको गाइज होइन। अब हामीलाई चौथी बजार पुग्न चाहिँ यहाँबाट करिब अझै पनि 1 घन्टा जति लाग्ला गाइज होइन। यता हो गाइज चौथी बजार चाहिँ।
अझै 1 घन्टा लाग्छ होला।
दर्शक अब हामी एकैछिन यहाँ पनि रेस्ट गर्छौँ, त्यस पश्चात हामी चौथी हुँदै दाइको ससुरालीतिर पुग्छौँ।
तल अनि
दर्शक यहाँबाट पुरा थर्स्टी भइरहेको थियो, चिसो मौसम, चिसोको बेला चिसो खाइदिएको जस्तो। वर्षा कस्तो गले जस्तो भएन तँलाई?
त्यत्रो भारी बोक्दा गलिँदैन।
कति लगभग कति घन्टा भयो हामी यहाँको?
2 घन्टा भयो होला नि।
2 घन्टा मात्रै? सुके गले कस्तो भइरहेछ?
त्योभन्दा धेरै।
एकदम गलेको, हल्का।
के भोक पनि लाग्यो? के हो झन् चाउचाउको खाजा तिर्खा लाग्ला है भरे फेरि। अघि त अनि मलाई त तिर्खा लागेर होइन, यहाँ पर यस्तो पानी खाएर आएको, अनि यहाँ पर धारा आएको
कहाँनिर खाने? कहाँको धारा थियो?
भित्तामा थियो त सानो, कस्तो दामी नि, कस्तो मिठो थियो पानी पनि।
म त फेरि वास्तै गरिनँ।
कान्छी त पहिला पनि आएको त, फर्स्ट टाइम थियो र? फर्स्ट टाइम थियो र?
फर्स्ट टाइम हो म त।
आम्मो गल्सी गलिन छ नि।
गलिन्छ नि यो।
हे ल है दर्शक बिन्दैन, अब हाम्रो खाजा खुवाइ अनि विश्राम पश्चात अब हामी यहाँबाट दर्शक पनि लाग्छौँ।
मसँग म चाहिँ दोस्रो चोटि हो यो।
हामी पुग्नुपर्ने यता गाइड पारी देखेको डाँडा मुनि हो गाइड। त्यस्तै दर्शकवृन्द, हामीभन्दा करिब 4-5 मिनटको फरकमा हुनुहुन्थ्यो यहाँ बोजू बहिनीहरू।
त्यस पश्चात हामीले भेटिसकेपछि हामीले रेस्ट गऱ्यौँ अनि खाजापानी लिइसकेपछि अब हामी यहाँबाट बाटो लागिसक्यौँ। सम्पूर्ण दर्शकवृन्द हामी चाहिँ अहिले होइन हाम्रो निकै लामो हिँडाइ पश्चात अहिले यस माङ्जाबुङ गाविसको चौकी बजार भन्ने स्थानमा हामी आइपुग्यौँ। मलाई लाग्छ दर्शकवृन्द यहाँका स्थानीय बासिन्दाहरूको लागि एउटा मुख्य बजार सेवा सुविधालाई यसो उपभोग गर्ने होइन। यहाँबाट करिब अन्दाजी 5-10 मिनट हामीलाई लाग्ला। अब हाम्रो केही क्षणको विश्राम पश्चात हामी लाग्छौँ दर्शकवृन्द। दर्शकवृन्द होइन हाम्रो 2-3 घन्टाको थकाइ पश्चात होइन हामी विश्राम गर्दैछौँ। बहिनीहरू यहाँ छन् अनि हामी चट्ट भारी चाहिँ दर्शकवृन्द होइन हाम्रो यहाँ माथि पुरै लस्कर रहेछ दर्शकवृन्द होइन। अब त्यही हो, हामी अब त्यस्तै 5-10 मिनट जति थकाइमा छौँ। यो सबै हाम्रै भारीहरू दर्शकवृन्द होइन। त्यस पश्चात हामी यहाँबाट बाटो लाग्छौँ। त्यही हो दर्शकवृन्द होइन, हिजो हामी लगभग साँझको उता आङसराङबाट होइन यहाँ चाहिँ 7-8 बजीतिर पुगेको थियौँ। अनि हाम्रो निकै राम्रो थकेको साथ रेस्ट गर्दै खानपिन नास्ताहरू लिएर होइन हामी ड्याङ्गै ढलेको थियो गाइज होइन। अनि हामी आज अहिले एकदमै बिहानको लगभग 8 बजीतिर उठेछौँ गाइज। निकै थके लागेको छ गाइज होइन। अनि यहाँ भाइहरू पुरा बसिरहेछ, उठ्ने बित्तिकै खाजासाजा लिएर गाइज होइन। कान्छा कति बजीतिर उठ्यो?
भर्खरै क्या 6:30 बजीतिर मात्र उठ्यो।
किन कान्छा त निकै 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 थके लाग्यो।
एकदम
त्यही हो, अनि 4-5 घन्टा हिँडेको नि त गाइज होइन।
मऱ्यो झन्डै।
कान्छा अनि अब के गर्ने, अल्छी लागिरहेको छैन?
अल्छी नि, एकदम अल्छी।
यहाँ भाइहरू पुरा मुड फ्रेस, अन्न सन्न धोएर होइन टोइलेट सोइलेट गएर फ्रेस भएर बसिरहेको छ केटाहरू होइन। अनि दर्शकवृन्द हाम्रो एउटा रेस्ट गर्ने एउटा रुम चाहिँ यहाँ म्यानेजमेन्ट गरिदिनु भएको छ होइन उहाँहरूले। अनि यहाँ बहिनीहरू बसिरहेको छन् होइन। के अनि तिमीहरू अनि के अब के गर्छौ भने?
अब
कोठामै बस्ने? अनि के खाजाले अघायो? अनि हिजो तिमीहरू त सोल्टीहरूसँग खतरा नाच बोल्दै थियौ त, अनि त्यो गलेको पनि सबै बिर्स्यो होला है बोल्दा त।
सुन्थ्यो नि ह्यान्डसम।
त्यही त। अनि तिमीहरूलाई अनि ल भन त, त्यति धेरैमा अनि एक दुईजना त मन पऱ्यो होला नि तिमीहरूलाई होइन?
फर्कायो मन पर्यो नि हौ।
ल ठिक छ। वर्षा अनि सुन त, यहाँ पहिला पनि आएको थिइस्?
आएको थिइनँ, फर्स्ट टाइम।
थिएनस् कि? अब जिन्दगीभरि आउने होला पछि होइन? कस्तो भयो तँलाई त्यो ठाउँहरू यसो भविष्यको अब तिमीहरूको ठाउँ तेरो ठाउँहरू? भन त वर्षा, कस्तो लाग्यो ठाउँहरू?
ठिक राम्रै छैन।
जिन्दगी चलाउन सकिँदो रहेछ होइन रहेछ? अनि रेजिना तँलाई कस्तो लाग्यो भन त?
एकदम राम्रो भइरहेको।
राम्रो? अल्छी लागेको छैन?
अल्छी लागिहाल्छ नि।
अलिअलि चिया पो खानुपर्छ त, अनि पो लाग्दैन त। यता मेरो सृष्टि पनि बोल्दैन फेरि। ल 10 दिन होइन, हामी अब एकैछिन यसरी नै अब आजको डेहरू पास गर्छौँ है गाइस है त।
अहिले चाहिँ दर्शकवृन्द हाम्रो लिम्बू जातिमा आधारित एउटा चलन रीतिरिवाज अनुसार सुदाइ कार्यमा सामदाखुङ निकाल्ने एउटा क्रम अघि बढिरहेको छ दर्शकवृन्द। ठिकै छ साथीको। एलबीलाई देखेर छु अघि, मेन फोकस गरिरहेको छु एलबीलाई। सम्पूर्ण दर्शकवृन्द होइन, हामी चाहिँ आज पाँचथर जिल्लाको माङजाङ भन्ने स्थानमा छौँ दर्शकवृन्द। हामी हिजो उता पाँचथर जिल्लाका आङसराङबाट यहाँ हामी प्रस्थान भएको दर्शकवृन्द, किनभने यहाँ एउटा दाईको होइन दर्शकवृन्द, यहाँ आजभन्दा केही महिना अगाडि उहाँको सासू र ससुराबाको स्वर्गवास भएको थियो दर्शकवृन्द होइन। त्यो पनि तपाईँको केही दिनकै अन्तरालमा दर्शकवृन्द लाग्छ दर्शकवृन्द होइन। भाग्य खेल अर्थात् उहाँहरूले सँगै मर्ने बाँच्ने एउटा बाचा पो गर्नु भएको थियो कि दर्शकवृन्द होइन, भगवानै जान्नु। अनि हामी चाहिँ दर्शकवृन्द अहिले हाम्रो लिम्बू जातिमा आधारित सुदाइ भोजमा दर्शकवृन्द होइन, एउटा हामीले चाहिँ यो सामदाखुङ हामी निकाल्ने गर्छौँ दर्शकवृन्द होइन। हाम्रो जातिमा एउटा एकदम चलन छ दर्शकवृन्द होइन, यस्तो एउटा हाम्रो रीतिरिवाज। अनि यहाँ सबै व्यस्त हुनुहुन्छ अहिले दर्शकवृन्द होइन, सामदाखुङ यता चलिरहेको छ दर्शकवृन्द। अनि हामी अब आज दिनभरि करिब आजको त्यो 3-4 बजेसम्म हामी यहाँ व्यस्त हुन्छौँ होला दर्शकवृन्द होइन। अनि हामी चाहिँ अहिले पाँचथर जिल्लाको कुम्माई गाउँपालिका ग्यासोबाट वारिरहेछौँ दर्शकवृन्द होइन।
हजुर।
दर्शकवृन्द करिब ग्यासोक बजार पुग्नलाई दूरीको हिसाबले 1-2 किलोमिटरको अन्तर होला दर्शकवृन्द होइन, नजिक रहेछ दर्शकवृन्द। यहाँबाट एकदमै स्पष्ट रूपमा देख्न सक्छौँ हामी आज करिब आजको 3-4 बजेसम्म हामी सुदैमा एकदमै व्यस्त हुने गर्छौँ दर्शक। अब तपाईँहरूलाई म त यहाँको के झलकहरू म भिडियो मार्फत तपाईँहरूलाई म अपडेट गर्दै जान्छु दर्शक है। त्यही हो दर्शकवृन्द र यहाँ चाहिँ हाम्रो संस्कार संस्कृतिमा आधारित होइन एउटा सुदाइ कार्य चलिरहेको छ होइन। अनि मेरो टोली चाहिँ यता होइन, केटाहरूलाई पनि कस्तो केटा हो अल्छी लागिरहेछ
लास्टै अल्छी लाग्यो, साह्रो गर्मी हुँदो रहेछ।
अलिकति हाम्रोभन्दा त गर्मी नै रहेछ है, बोरिङ भइरहेछ।
निकै गर्मी छ, धेरै गर्मी छ यहाँनिर। यस्तो घाम नलाग्दा त यति गर्मी छ त।
सोल्टी नै भेट्न जाउँ।
जाउँ न सोल्टी यसो।
सुगे किनभने यता धेरै थियो त सोल्टिनीहरू यार। जाउँ त,
हाम्रो मेन हिरो होइन अनि।
मेन हिरै हो नि, ह्यान्डसम पनि होइन।
ह्यान्डसम पनि।
कस्तो फिल भइरहेछ भन त? बोरिङ हो कि स्याड हो कि ह्याप्पी कि भन त? मेरो कान्छा भाइ ठिक छ?
एकदम ठिक छ।
कस्तो फिल भइरहेछ?
रमाइलो छ अब।
हुन त कान्छा होइन, हामी अब आजभन्दा करिब 9-10 वर्ष पछाडि यसरी आएको होइन, एउटा गर्व पनि लाग्छ नि कान्छा कहिले काहीँ होइन। आमा पहिलेको यादहरू होइन कान्छा कस्तो आइदिने नि होइन। एउटा अवसर पायौँ कान्छ होइन, पहिलाका दिनहरूलाई यसो स्मरण गर्ने कान्छ होइन। अनि यता चाहिँ हाम्रो मेन यहाँको जोइन साहब हुनुहुन्छ। हेलो जोइन साहब, आफ्नो सासु ससुरा आफ्नो चाहिँ कस्तो फिल भइरहेछ, कस्तो भइरहेछ भन्नु त? बोरिङ त भएको छैन नि, बोरिङ त भएको छैन नि? ल ठिक छ। के छ एलबी दाइ, अल्छी लागिरहेछ? अनि के, ल ठिक छ दाइ, इन्जोय गर्नुपर्छ दाइ। यता सोल्टी पनि छ यहाँ बाहिर।
बजे सम्मा चुरुवा बेला।
सुरुरन
आचिमी बजे।
नुफा आङ दाङारो सिङ्गी माङ दाङारो ताङलुङ गेवालुङ हासुरक थोखेप्सिङ ए आबुला साहा हे साबुला भाल इसिमा बाबिया सेना ठिक
नेवारु च्यासाङ साथी कम्जाकाङ्गो अनि कोली बचन जम्मा आजेक बिगेर आजेकुम च्यासाङ आशीर्वाद हदा कुर्से कुर्सरो
हिन्दरे
तुमी आसिग्रो सिमुतुम आइग्रो हिमुतुम आजासा चेन्द्रुनो।
अख्रे नुबानु अखरा जिम्मा जुगुम्बा ताक चोआए।